नमस्कार, राधे राधे, जय श्रीमन्नारायण, ओम नमः शिवाय, हर हर महादेव शम्भो। आज पनि हामी सदा जस्तै उपस्थित भएका छौँ शिवपुराण अन्तर्गतका कथा प्रसङ्गहरू लिएर र हिजोसम्म हामीले विद्येश्वर संहिताका समस्त कथा प्रसङ्गहरू श्रवण गर्यौँ। अब हामी यो रुद्र संहिताको पहिलो खण्ड सृष्टिखण्डका कथा प्रसङ्गहरू आजबाट क्रमिक रूपले श्रवण गर्नेछौँ र हजुरहरूले विद्येश्वर संहिताका कथा प्रसङ्गहरू श्रवण गरिसक्नु भएको छ र यो सृष्टिखण्डमा चाहिँ के के कथा प्रसङ्गहरू रहेका छन् र यी कथा प्रसङ्गहरू क्रमिक रूपले आजबाट हामी श्रवण गर्नेछौँ। र आउनुहोस् हामी यी सृष्टिखण्डका कथा प्रसङ्गहरूमा प्रवेश गरौँ। विश्वोद्भव स्थितिलयादिषु हेतुमेकं गौरीपतिं विदिततत्त्वमनन्तकीर्तिं मायाश्रयं विगतमायमचिन्त्यरूपं बोधस्वरूपममलं हि शिवं नमामि। बोधस्वरूपममलं हि शिवं नमामि। जो विश्वको उत्पत्ति, स्थिति र लय आदिका एकमात्र कारण हुनुहुन्छ, गिरिराजकुमारी उमाका पति हुनुहुन्छ, तत्त्वज्ञ हुनुहुन्छ, जसको कीर्तिको कहीँ अन्त छैन, जो मायाको आश्रय भएर पनि त्यसबाट अत्यन्त टाढा हुनुहुन्छ, जसको स्वरूप अचिन्त्य छ, जो बोध स्वरूप हुनुहुन्छ तथा निर्विकार हुनुहुन्छ, ती भगवान शिवको चरणारविन्दमा हामी सबै मिलेर साष्टाङ्ग दण्डवत गर्दछौँ। जसरी फलाम चुम्बकसित आकृष्ट भएर त्यससँगै टाँसिएर रहन्छ, त्यसै गरी यो सारा जगत सदा सबैतिर जसको वरिपरि नै भ्रमण गरिरहन्छ, जसले स्वयं यो संसार सृष्टिको विधि बताउनु भएको छ, जो सबैका भित्र अन्तर्यामी रूपले विराजमान हुनुहुन्छ तथा जसको आफ्नो स्वरूप अत्यन्त गोपनीय छ, ती भगवान शिवका चरणारविन्दमा हामी कोटि कोटि नमन गर्दछौँ। व्यासजी महाराज अगाडि भन्न लाग्नुहुन्छ, जगत पितरं शम्भो जगतो मातरं शिवां तत्पुत्रञ्च गणाधीशं नतै तद वर्णयामहे। जगतका पिता भगवान शिव, जगन्माता कल्याणमयी पार्वती तथा उहाँका पुत्र गणेशलाई नमस्कार गरी यस पुराणको यो सृष्टिखण्डलाई म प्रारम्भ गर्दछु। ऋषिगणहरूले प्रश्न गर्न लाग्नुहुन्छ कि विद्येश्वर संहिताको जुन साध्य साधन खण्ड नाम गरिएको शुभ तथा उत्तम कथा छ, त्यसलाई हामीले राम्रोसँग सुनेका छौँ। अब भगवान त्यसको आदि भाग ज्यादै रमणीय छ तथा त्यो शिव भक्तहरूमाथि भगवान शिवको वात्सल्य स्नेह प्रकट गर्ने खालको पनि छ। हे सुतजी, अब हामीलाई सदाशिव भगवान शङ्करको उत्तम कथाको श्रवण गराउनुहोस्। र यस्ता तरिकाले प्रश्न गर्न लागिसकेपछि अगाडि आएर भन्न लाग्नुहुन्छ कि व्यासजी महाराज, इति पृष्ठ तदा तैस्तु सुतो हर्ष समन्वित श्रुत्वा शम्भुपदाम्भोजं प्रत्युवाच मुनीश्वरः। जब ऋषिगणहरूले यस्ता तरिकाले प्रश्न गर्नुभयो, यसरी प्रश्न गर्न लागिसकेपछि सुतजी महाराज अगाडि भन्न लाग्नुहुन्छ, सदाशिव कथा प्रश्न पुरुषांस्त्रीन् पुनाति वक्तारं पृच्छकं श्रोत्रिं जाह्नवी सलिलं यथा। हे मुनीश्वरहरू हो, हजुरहरूले ज्यादै उत्तम कुरा सोध्नु भएको छ, तपाईँहरू धन्य हुनुहुन्छ। भगवान सदाशिवको कथामा तपाईँहरूको जुन आन्तरिक निष्ठा भएको छ, सदाशिवसित सम्बन्धित कथाले वक्ता, यसै गरी सोध्नेवाला र सुन्नेवाला यी तीन प्रकारका पुरुषहरूलाई गङ्गा समान पवित्र गर्ने गर्दछ। तपाईँहरूको प्रश्न अनुसार म यथाबुद्धि प्रयत्नपूर्वक शिवलीलाको वर्णन गर्दछु। जसरी तपाईँहरू सोधिरहनु भएको छ, त्यसै गरी नारदले शिवरूपी भगवान विष्णुबाट प्रेरित भएर आफ्ना पिता ब्रह्मासित सोध्नु भएको थियो। आफ्नो पुत्र नारदको प्रश्न सुनेर शिवभक्त ब्रह्माको चित्त प्रसन्न भयो र उहाँ ती मुनिश्रेष्ठलाई हर्ष प्रदान गर्दै प्रेमपूर्वक भगवान शिवको यशोगान गर्न लाग्नुभएको थियो। ऋषिगणहरू भन्न लाग्नुहुन्छ कि हे महामते, तपाईँका सुन्दर वचन सुनेर हाम्रो हृदयमा कौतूहलता भइरहेको छ। ब्रह्मा र नारदको त्यो महान सुखदायक संवाद कहिले भएको थियो?
जसमा संसारबाट मुक्ति प्रदान गर्ने शिवलीला वर्णित छ। प्रेमपूर्वक नारदद्वारा सोधिएका ती प्रश्नहरू अनुसार भगवान शङ्करको यशको गुणानुवाद गर्नुहोस्। ब्रह्मा र नारदको संवादलाई वर्णन गरेर सुनाइदिनुहोस्। यस्ता तरिकाले भन्न लागिसकेपछि सुतजी महाराज भन्न लाग्नुहुन्छ, एकस्मिन् समये विप्रा नारदो मुनिसत्तम ब्रह्मपुत्रो विनीतात्मा तपोर्थम मन आददेः। कुनै एक समयको कुरा हो। ब्रह्माका पुत्र मुनि शिरोमणि विनीत चित्त नारदले तपस्याका लागि मनमा विचार गर्नुभयो। हिमालय पर्वतमा एउटा कुनै परम शोभा सम्पन्न गुफा थियो, जसको निकट देवनदी गङ्गा निरन्तर वेगपूर्वक बगिरहेकी थिइन्। त्यहाँ एउटा महान दिव्य आश्रम थियो, जुन नाना प्रकारका शोभाले सुशोभित थियो। ती दिव्यदर्शी नारद तपस्या गर्नका लागि त्यहाँ जानुभयो। त्यस गुफालाई देखेर मुनिवर नारद ज्यादै प्रसन्न हुनुभयो र सुदीर्घ कालसम्म त्यहाँ तपस्या गर्दै बस्नुभयो। उहाँको अन्तःकरण शुद्ध थियो। उहाँ दृढतापूर्वक आसन बाँधेर मौन भई प्राणायामपूर्वक समाधिमा स्थित हुनुभयो। उहाँले त्यो समाधि लगाउनुभयो जसमा ब्रह्माको साक्षात्कार गराउने अहम ब्रह्मास्मि यो विज्ञान प्रकट हुन लाग्यो। मुनिवर नारद जब यस प्रकार तपस्या गर्न लाग्नुभयो तब देवराज इन्द्र डराएर मानसिक सन्तापले व्याकुल हुनुभयो। ती नारद मुनि मेरो राज्य लिन चाहन्छन्। मनमा नै यस्तो सोचेर इन्द्रले उनको तपस्यामा विघ्न पार्नका लागि धेरै प्रयत्न गरे। त्यस समय देवनायक इन्द्रले मनबाट कामदेवको स्मरण गर्नुभयो। समान बुद्धि भएका कामदेव आफ्ना पत्नी रतिका साथ त्यहाँ उत्पन्न हुन लागे अथवा आउन लागे। अथागतं स्मरं दृष्ट्वा सम्बोध्य सुरराट प्रभो उवाच तं प्रपश्यासु स्वार्थे कुटिलसे मुसिः। आउँदै गरेका कामदेवलाई देखेर कपट बुद्धि देवराज इन्द्र तत्कालै स्वार्थ सिद्धिका लागि उनलाई सम्बोधित गर्दै भन्न लाग्नुभयो कि हे सर्वदा हितकारक, तिमी प्रेमपूर्वक मेरा वचनहरूलाई सुन। हे मित्र, तिम्रो बलले मैले धेरै व्यक्तिहरूको तपस्याको गर्वलाई नष्ट पारेको छु। पूर्ण रूपले संयमित भएर दृढ निश्चय देवर्षि नारद मनमा विश्वेश्वर भगवान शङ्करको प्राप्तिको लक्ष्य बनाएर हिमालयको गुफामा तपस्या गरिरहेका छन्। मलाई यो शङ्का छ कि ब्रह्मासित तिनले मेरो राज्य नै माग्ने त छैनन्। आजै तिमी त्यहाँ जाऊ र उनको तपस्यामा विघ्न पार। इन्द्रबाट यस्तो आज्ञा पाएर ती कामदेव वसन्तलाई साथ लिएर अत्यन्त गर्वले त्यस स्थानमा गए र आफ्नो उपाय गर्न लागे। उनले त्यहाँ तत्कालै आफ्ना सारा कलाहरू रचे। वसन्तले पनि मदमत्त भएर अनेक प्रकारले आफ्नो प्रभाव प्रकट गरियो। नारद मुनिको चित्तमा विकार उत्पन्न भएन। यति गर्दा पनि महादेवको अनुग्रहले ती दुवैको गर्व चूर्ण भयो। हे सोनक, यस्तो हुनुमा जुन कारण थियो त्यसलाई आधारपूर्वक सुन्नुहोस्। महादेवको कृपाले नै कामदेवको कुनै प्रभाव परेको थिएन वास्तवमा नारद मुनिमाथि। पहिला त्यसै आश्रममा कामशत्रु भगवान शिवले उत्तम तपस्या गर्नुभएको थियो र त्यही स्थानमा उहाँले मुनिहरूको तपस्यालाई नष्ट पार्ने कामदेवलाई तत्कालै भस्म गरिदिनु भएको थियो। त्यस समय रतिले कामदेवलाई पुनः जीवित गर्नका लागि देवताहरूसँग प्रार्थना गरिन्। तब देवताहरूले समस्त लोकको कल्याण गर्नुहुने भगवान शङ्करसित याचना गरे। यसपछि उहाँ भन्नुहुन्छ, हे देवताहरू हो, केही समय व्यतीत भएपछि कामदेव जीवित त हुनेछन्, तर यहाँ उनको कुनै उपाय चल्न सक्ने छैन। यहाँ उभिएर व्यक्तिले चारैतिर आँखाले जति टाढासम्मको भूमिलाई देख्न सक्छ त्यहाँसम्म कामदेवका बाणहरूको प्रभाव चल्न सक्दैन। भगवान शङ्करको यस उक्ति अनुसार त्यस समय त्यहाँ नारदप्रति कामदेवको आफ्नो प्रभाव मिथ्या सिद्ध भयो र ती तत्कालै स्वर्गलोकमा इन्द्र समक्ष गए। त्यहाँ कामदेवले आफ्नो सारा वृत्तान्त र मुनिको प्रभाव भनिदिए। तत्पश्चात इन्द्रको आज्ञाले ती वसन्तका साथ आफ्नो स्थानमा गए। त्यस समय देवराज इन्द्रलाई ठूलो विस्मय भयो। उनले नारदको भुरी भुरी प्रशंसा गरे, तर शिवको मायाले मोहित हुनाको कारण तिनले त्यस पूर्व वृत्तान्तको स्मरण भने गर्न सकेनन्। दुर्गेया शाम्भवी माया सर्वेषां प्राणिनामिह भक्तं विनार्पितात्मानं तया सम्मोह्यते जगतः। वास्तवमा यस संसारमा सबै प्राणीहरूका लागि शम्भुको मायालाई जान्नु अत्यन्त कठिन छ, जसले आफैलाई शिवप्रति समर्पित गरिदिन्छ।
ती भक्तलाई छाडेर बाँकी सम्पूर्ण जगत उहाँको मायाबाट मोहित हुन्छ। नारद पनि भगवान शङ्करको कृपाले त्यहाँ चिरकालसम्म तपस्या लागिरहनुभयो। तपस्यामा अन्तमा आफ्नो तपस्या पूर्ण भएको जानेर उहाँ त्यहाँबाट विरत हुनुभयो। कामदेवमाथि आफ्नो विजय मानेर ती मुनीश्वरलाई व्यर्थै गर्व हुन गयो। भगवान शिवको मायाले मोहित हुनाको कारण उनलाई यथार्थ कुराको ज्ञान रहेन। भगवान शम्भुको महामाया धन्य छिन्, धन्य छिन्। ब्रह्मा, विष्णु आदि देवता पनि उनको गतिलाई यथार्थ रूपले जान्न सक्दैनन्। त्यस मायाबाट अत्यन्त मोहित मुनि शिरोमणि नारद गर्वयुक्त भएर आफ्नो वृत्तान्त बताउनका लागि तुरुन्तै कैलाश पर्वतमा गए। त्यहाँ रुद्रदेवलाई नमस्कार गरी गर्वले पूर्ण भएका मुनिले आफैलाई महात्मा, प्रभु तथा कामविजेता मानेर उनले आफ्ना सारा वृत्तान्तहरू सुनाउन लागे। यो सुनेर भक्तवत्सल शङ्कर आफ्नै मायाले मोहित वास्तविक कारणसित अनभिज्ञ तथा भ्रष्ट चित्त नारदजीसँग भन्न लाग्नुभयो। हे तात नारद प्राज्ञ धन्यस्त्वं शृणु मद्वच वाच्यमेवं न कुत्रापि हरेरग्रे विशेषतः। हे नारद, तिमी धन्य छौ, मेरो कुरा सुन। अबदेखि कहिले पनि यस्तो कुरा नभन्नु र विशेषतः भगवान विष्णुका सामुन्ने त यसको चर्चा कदापि गर्दै नगर्नु। तिमीले मसित आफ्नो जुन वृत्तान्त बताएका छौ त्यसलाई सोधिएको खण्डमा पनि अरू कसैको अगाडि नभन्नु। यो वृत्तान्तलाई सर्वथा गुप्त राख्नुपर्दछ, यसलाई कहिले कसैसित प्रकट गर्नुहुन्न। तिमी मलाई विशेष प्रिय छौ, यसैले बलपूर्वक म तिमीलाई यो शिक्षा दिन्छु, किनभने तिमी भगवान विष्णुका भक्त हौ र उहाँको भक्त भएर पनि मेरो अत्यन्त अनुगामी छौ। यस प्रकार धेरै कुरा भनेर संसारको सृष्टि गर्नुहुने भगवान रुद्रले नारदलाई शिक्षा दिनुभयो। तर शिवको मायाले मोहित हुनाको कारण नारदले उहाँले दिनुभएको शिक्षालाई आफ्नो हितकर मानेनन्। भावी कर्मगति अत्यन्त बलवान हुन्छ, होइन त भक्तजनहरू? त्यसलाई बुद्धिमानहरू नै जान्न सक्दछन्। भगवान शिवको इच्छालाई कुनै पनि मनुष्यले टार्न सक्दैन। त्यसपछि मुनि शिरोमणि नारद ब्रह्मलोकमा जानुभयो। त्यहाँ ब्रह्मालाई नमस्कार गरी उहाँले आफ्नो तपोबलले कामदेवलाई जितेको कुरा सुनाउनुभयो। उनको त्यो कुरा सुनेर ब्रह्माले भगवान शिवका चरणारविन्दहरूको स्मरण गर्नुभयो र समस्त कारण जानेर आफ्ना पुत्रलाई यो सबै नभन्न आज्ञा दिनुभयो। नारद शिवको मायाबाट मोहित थिए, अतएव उनको चित्तमा मदको अङ्कुर टुसाइरहेको थियो। यसकारण ज्ञानीहरूमा श्रेष्ठ नारदले ब्रह्माको कुरालाई आफ्नो लागि हितकर सम्झेनन्। यस लोकमा शिवको जस्तो इच्छा हुन्छ त्यस्तै हुन्छ। समस्त विश्व उहाँकै इच्छाको अधीन छ र उहाँकै बाणी रूपी तन्त्रीले बाँधिएको छ। तब नष्ट बुद्धि भएका नारद आफ्नो सारा वृत्तान्त गर्वपूर्वक भगवान विष्णुका समक्ष बताउनका लागि त्यहाँबाट तत्कालै विष्णुलोकमा जान लाग्नुभयो। नारद मुनिलाई आउँदै गरेको देखेर भगवान विष्णु बडो आदरपूर्वक उठेर तत्काल अगाडि बढ्नुभयो र उहाँले मुनिलाई अङ्कमाल गर्नुभयो। उहाँलाई मुनिको आगमनको कारण पहिला नै ज्ञान थियो। नारदलाई आफ्नो आसनमा बसाएर भगवान शिवका चरणारविन्दको स्मरण गरी श्रीहरि नारदसित यथार्थ तथा गर्वनाशक वचन भन्न लाग्नुभयो। कुत आगम्यते तात किमर्थमिह चागत धन्यस्तं मुनिशार्दूल तीर्थोहं तो तवागमातः। तपाईँ कहाँबाट आइरहनु भएको छ? यहाँ के का लागि तपाईँको आगमन भएको हो? हे मुनिश्रेष्ठ, हजुर धन्य हुनुहुन्छ। तपाईँको शुभागमनले म पवित्र भएँ। भगवान विष्णुका यी वचन सुनेर गर्वले पुरिएका नारद मुनिले मदले मोहित भएर आफ्ना सारा वृत्तान्त बडो अभिमानका साथ बताउनुभयो। नारद मुनिका ती अहङ्कारयुक्त वचन सुनेर मनमा नै शिवका चरणारविन्दको स्मरण गरी भगवान विष्णुले नारदको काम विजयका समस्त यथार्थ कारणलाई पूर्ण रूपले जान्नुभयो। तत्पश्चात शिवको आत्मस्वरूप परम शैव सबुद्ध भगवान विष्णु भक्तिपूर्वक आफ्नो शिर झुकाएर हात जोडेर परमेश्वर कैलाशमाथि शङ्करको स्तुति गर्न लाग्नुभयो। भगवान विष्णु भन्न लाग्नुहुन्छ, देवदेव महादेव प्रसीद परमेश्वर धन्यस्त्वं शिव धन्याते माया सर्व विमोहिनी। हजुर धन्य हुनुहुन्छ र सबलाई विमोहित पार्ने हजुरको माया पनि धन्य छ। यस प्रकार परमात्मा शिवको स्तुति गरी हरि आफ्ना नेत्र बन्द गरी उहाँका चरण कमलमा ध्यान स्थित भई शान्त हुनुभयो। विश्वपालक हरि शिवद्वारा जे हुनु थियो त्यसलाई हृदयबाट जानेर शिवको आज्ञाअनुसार मुनिश्रेष्ठ नारदजीसँग भन्न लाग्नुभयो कि हे मुनिश्रेष्ठ, तपाई धन्य हुनुहुन्छ, तपाई तपस्याका भण्डार हुनुहुन्छ र तपाईको हृदय पनि बडो उदार छ। जसको भित्र भक्ति, ज्ञान र वैराग्य हुँदैन त्यसको मनमा समस्त दुःखदायक काम, मोह आदि विकार शीघ्र उत्पन्न हुने गर्दछन्। तपाई त नैष्ठिक ब्रह्मचारी हुनुहुन्छ र सदा ज्ञान वैराग्यले युक्त हुनुहुन्छ। फेरि तपाईमा काम विकार कसरी आउन सक्छ? तपाई त जन्मदेखि नै निर्विकार तथा शुद्ध बुद्धिवाला हुनुहुन्छ। श्रीहरिले भन्नुभएका धेरै कुरा सुनेर मुनि शिरोमणि नारद खित्का छाडेर हाँस्न लाग्नुभयो र मनमा नै भगवानलाई प्रणाम गरी भन्न लाग्नुभयो कि हे स्वामी, यदि ममा हजुरको कृपा छ भने ममाथि कामदेवको प्रभाव के हुन सक्छ? यस्तो भनेर भगवानका चरणमा शिर झुकाएर इच्छा अनुसार विचरण गर्नुहुने नारदजी त्यहाँबाट प्रस्थान गर्नुभयो। ऋषिगणहरू अगाडि भन्न लाग्नुहुन्छ, हे सुतजी, कृपापूर्वक तपाईले हामीलाई सबैलाई जुन कथा सुनाउनु भएको छ त्यो निश्चय नै आश्चर्यजनक छ। नारद मुनि गइसकेपछि भगवान विष्णुले के गर्नुभयो र नारदजी कहाँ जानुभयो त्यसको बारेमा पनि वर्णन गरेर सुनाइदिनुहोस् न भनेर भन्न लागिसकेपछि सुतजी महाराज भन्न लाग्नुहुन्छ, ती नारद मुनि इच्छाअनुसार त्यहाँबाट जानुभएपछि भगवान शिवको इच्छाले माया विशारद श्रीहरिले तत्काल आफ्नो माया प्रकट गर्नुभयो। मुनि मार्गस्य मध्ये तु विरेचे नगरं महत् शतयोजन विस्तारम अद्भुतं सुमनोहरम। उहाँले मुनिको मार्गमा एक विशाल 100 योजन फैलिएको अद्भुत तथा अत्यन्त मनोरम नगरको रचना गर्नुभयो। भगवानले त्यसलाई आफ्नो वैकुण्ठ लोकभन्दा पनि बढी रमणीय बनाउनु भएको थियो। थरी थरीका वस्तुले त्यस नगरको शोभा बढाइरहेका थिए। त्यहाँ स्त्रीहरू र पुरुषहरूका लागि थुप्रै विहार स्थलहरू थिए। त्यो नगर चारै वर्णका मानिसहरूले युक्त थियो। त्यहाँ शीलनिधि नामक ऐश्वर्यशाली राजा राज्य गर्दथे। ती आफ्नी पुत्रीको स्वयंवर गर्नका लागि उद्यत थिए। अत उनले महान उत्सवको आयोजना गरेका थिए। उनकी कन्यालाई वरण गर्नका लागि उत्सुक भई चारै दिशाहरूबाट थुप्रै राजकुमार आएका थिए, जो नाना प्रकारका वेशभूषा तथा सुन्दर शोभाले प्रकाशित भइरहेका थिए। ती राजकुमारहरूबाट त्यो नगर भरिएको देखिन्थ्यो। यस्तो राजनगरलाई देखि नारद मोहित हुनुभयो। ती कौतुकी कामासक्त नारद राजा शीलनिधिको द्वारमा जानुभयो। मुनिश्रेष्ठ नारदलाई आउनुभएको देखेर राजा शीलनिधिले उहाँलाई श्रेष्ठ रत्नमय सिंहासनमा बसाएर उहाँको पूजन गरे। तत्पश्चात राजाले श्रीमती नामक आफ्नी सुन्दरी कन्यालाई बोलाएर उनलाई नारदका चरणमा प्रणाम गराए। त्यस कन्यालाई देखेर नारद मुनि चकित हुनुभयो र भन्नुभयो, हे राजन, यी देवकन्या समान सुन्दरी तथा महाभाग्यशालिनी कन्या को हुन्? उहाँको यो कुरा सुनेर राजाले हात जोडेर भने, हे मुनि, यी मेरी पुत्री हुन्। यिनको नाम श्रीमती हो। अब यिनको विवाहको समय आएको छ। यिनी आफ्नो लागि सुन्दर वर चुन्नका निम्ति स्वयंवरमा जानेछिन्। यिनका सबै प्रकारका शुभ लक्षण लक्षित छन्। तपाई जन्मस्थ जातक ग्रह अनुसार यिनको सम्पूर्ण भाग्य बताउनुहोस् र यी मेरी पुत्रीले कस्तो वर प्राप्त गर्नेछिन् यो पनि भन्नुहोस्। राजाले यस प्रकार सोधेपछि कामले विह्वल भएका मुनिश्रेष्ठ नारदले मनमा ती कन्यालाई प्राप्त गर्ने इच्छाले राजालाई सम्बोधन गर्न लाग्नुभयो कि सुतेयं तव भूपाल सर्वलक्षण लक्षिता महाभाग्यवती धन्या लक्ष्मीरिव गुणालयाः। तपाईकी यो पुत्री समस्त शुभ लक्षणहरूले सम्पन्न, परम सौभाग्यवती, धन्य र साक्षात लक्ष्मी की झैँ समस्त गुणले परिपूर्ण छिन्। यिनका पति निश्चय नै भगवान शङ्कर समान वैभवशाली, सर्वेश्वर, कसैबाट पराजित नहुने वीर, काम विजयी तथा सम्पूर्ण देवताहरूमा श्रेष्ठ हुनेछन्। यस्तो भनेर राजाबाट बिदा लिएर इच्छाअनुसार विचरण गर्नुहुने नारद मुनि त्यहाँबाट हिँड्नुभयो। ती कामको वशीभूत भएका थिए। शिवको मायाले उनलाई विशेष मोहमा पारिदिएको थियो। ती मुनि मनमा नै सोच्न लाग्नुभयो कि म यस राजकुमारीलाई कसरी प्राप्त गरौँ। स्वयंवरमा आएका नरेशहरूमध्ये सबैलाई छाडेर यिनले एकमात्र मायालाई नै वरण कसरी गर्लिन्? समस्त नारीहरूलाई सौन्दर्य सर्वथा प्रिय छ। सौन्दर्यलाई हेरेर नै यिनी प्रसन्नतापूर्वक मेरो अधीन हुन सक्छिन्। यस्तो विचार गरी कामले विह्वल भएका मुनिवर नारद भगवान विष्णुको रूप ग्रहका गर्नका लागि तत्काल उहाँको लोकमा पुग्नुभयो। त्यहाँ भगवान विष्णुलाई प्रणाम गरेर उहाँले भन्नुभयो, म एकान्तमा हजुरसित आफ्नो सारा वृत्तान्त बताउन चाहन्छु। तब धेरै राम्रो, यसो भनेर शिव इच्छित कर्म गर्नुहुने लक्ष्मीपति श्रीहरि नारदसँग एकान्तमा गएर बस्नुभयो र भन्न लाग्नुभयो, हे मुनि, अब तपाईँ आफ्ना कुरा बताउनुहोस्। तब केशवसित नारद मुनिले भन्न लाग्नुभयो कि त्वदीयो भूपति शीलनिधि स वृषतत्पर तस्य कन्या विशालाक्षी श्रीमती वरवर्णिनी। हजुरका भक्त जो राजा शीलनिधि छन् ती सदा धर्म पालनमा तत्पर रहन्छन्। उनकी एउटी विशाल लोचना कन्या छिन् जो ज्यादै सुन्दरी छिन्। उनको नाम श्रीमती हो। ती जगन्मोहिनीको रूपमा विख्यात छिन् र तिनै लोकमा सबैभन्दा सुन्दरी छिन्। अब म चाँडै ती कन्यासित विवाह गर्न चाहन्छु। राजा शीलनिधिले आफ्नी पुत्रीको इच्छाअनुसार स्वयंवरको आयोजना गरेका छन्। यसैले चारै दिशाहरूबाट त्यहाँ हजारौँ राजकुमारहरू आएका छन्। यदि हजुर आफ्नो रूप मलाई दिनुहुन्छ भने मैले उनलाई निश्चय नै प्राप्त गर्नेछु। हजुरको रूप बिना उनले मेरो गलामा जयमाला कहिले पनि पहिर्याउने थिएन। हे नाथ, म हजुरको प्रिय सेवक हुँ, अत हजुर मलाई आफ्नो स्वरूप दिनुहोस्, जसले गर्दा ती राजकुमारी श्रीमतीले अवश्य नै मलाई वरण गर्नेछिन्। सुतजी महाराज भन्न लाग्नुहुन्छ, नारद मुनिको यस्तो कुरा सुनेर भगवान मधुसूदन हाँस्नुभयो र शङ्करको प्रभावको अनुभव गरी ती दयालु प्रभुले उसलाई यस प्रकार उत्तर दिनुभयो, श्रेष्ठ देश मुने गच्छ करिष्यामि हितं तव भिषग्वरो यथार्थस्य यत प्रिय तरोसि मे। हे मुनि, तपाईँ आफ्नो अभिष्ट स्थानमा जानुहोस्, म त्यसरी नै तपाईँको हितको उपाय गर्नेछु जसरी श्रेष्ठ वैद्य पीडित रोगीको उपचार गर्छ, किनभने मलाई मेरो विशेष प्रिय हजुर हुनुहुन्छ। यस्तो भनेर भगवान विष्णुले नारद मुनिलाई मुख वानरको जस्तो दिनुभएको र शेष अङ्गहरू आफ्नै जस्तो स्वरूप दिएर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। भगवान पूर्वोक्त कुरा सुनेर र उहाँको मनोहर रूप प्राप्त भयो भन्ने ठानेर नारद मुनिलाई ज्यादै हर्ष भयो। ती आफूलाई कृतकृत्य मान्न लागे, तर भगवानको प्रयत्नलाई तिनले बुझ्न सकेनन्। त्यसपछि मुनिश्रेष्ठ नारद तत्कालै त्यस स्थानमा पुग्नुभयो जहाँ राजा शीलनिधिले राजकुमारहरूले भरिएको स्वयंवर सभाको आयोजना गरेका थिए। राजपुत्रहरूले घेरिएको त्यो दिव्य स्वयंवर सभा दोस्रो इन्द्र सभा समान शोभा सम्पन्न भइरहेको थियो। नारद त्यस राजसभामा गएर बस्नुभयो र त्यहाँ बसेर प्रसन्न मनले बारम्बार यही सोच्न लाग्नुभयो, मैले भगवान विष्णुको समान रूप धारण गरेको छु, अत ती राजकुमारीले अवश्य मलाई नै वरण गर्नेछिन्, अरूको होइन। मुनिश्रेष्ठ नारदलाई मेरो मुख कुरूप छ भन्ने कुरा थाहा थिएन। त्यस सभामा बसेका सबै मनुष्यहरूले मुनिलाई उनको पूर्व रूपमा नै देखे। राजकुमार आदि कसैलाई पनि उनको रूप परिवर्तनको रहस्य थाहा थिएन। त्यहाँ नारदको रक्षाका लागि भगवान रुद्रका दुई गण आएका थिए जो ब्राह्मणको रूप धारण गरी गुप्त रूपले बसेका थिए। तिनले मात्र नारदको रूप परिवर्तनको उत्तम भेदलाई जान्दथे। मुनिलाई कामविषले मूर्ख भएको जानेर ती दुवै गण उनको नजिक गए र आपसमा कुराकानी गर्दै उनको हाँसो उडाउन लागे। हेर, नारदको रूप त निश्चय नै भगवान विष्णुको समान श्रेष्ठ छ, तर मुख बानरको समान विकट र महाभयङ्कर। काममोहित ती व्यर्थैमा राजपुत्रीलाई प्राप्त गर्ने इच्छा गरिरहेका छन्। यस प्रकारको कपटपूर्ण कुरा भनेर ती नारदको उपहास गर्न लागे। मुनि त कामले विह्वल थिए, अत उनले तिनको यथार्थ कुरा पनि नसुने झैँ गरिदिए। ती मोहित भई त्यस श्रीमतीलाई प्राप्त गर्ने इच्छाले उनको आगमनको प्रतीक्षा गर्न लागे। यसै बीचमा स्त्रीहरूले घेरिएकी ती सुन्दरी राजकन्या अन्तपुरबाट त्यहाँ आइन्। आफ्नो हातमा सुनका सुन्दर माला लिएकी ती शुभलक्षणा राजकुमारी स्वयंवरको मध्यभागमा लक्ष्मी समान उभिएर अपूर्व शोभा पाइरहेकी थिइन्। उत्तम व्रतको पालना गर्ने ती भूपकन्या हातमा माला लिएर आफ्नो मन अनुसारको वरको अन्वेषण गर्दै सारा सभामा भ्रमण गर्न लागिन्। नारद मुनिको शरीर भगवान विष्णुको समान र मुख चाहिँ बानरको जस्तो देखेर उनी रिसाइन् र उनीतिरबाट नजर हटाएर प्रसन्न मनले अर्कोतिर लागिन्। स्वयंवर सभामा आफ्नो मनोवाञ्छित वरलाई नदेखेर ती दुखित भइन्। राजकुमारी त्यस सभाभित्र चुपचाप उभिरहिन् र उनले कसैको गलामा जयमाला पहिर्याइनन्। त्यसैबेला राजाको समान वेशभूषा धारण गर्नुभएका भगवान विष्णु त्यहाँ आइपुग्नुभयो। अरू कसैले उहाँलाई त्यहाँ देखेनन्, केवल त्यस कन्याले मात्र उहाँलाई देखिन्। भगवानलाई देख्न साथ त्यस परम सुन्दरी राजकुमारी मुख प्रसन्नताले प्रफुल्लित भयो।
उनले तत्कालै उहाँको गलामा त्यो माला पहिर्याइदिन्। राजाको रूप धारण गर्नुहुने भगवान विष्णु त्यस राजकुमारीलाई साथ लिएर तुरुन्त अदृश्य हुनुभयो र आफ्नो धाममा पुग्नुभयो। यता सबै राजकुमार श्रीमतीको आशाबाट निराश भए। नारद मुनि त काम वेदनाले आतुर भइरहेका थिए, यसैले ती अत्यन्त विह्वल भए। तब ती दुवै विप्र रूपधारी ज्ञान विशारद रुद्रगण काम विह्वल नारदजीसँग भन्न लागे, हे नारद मुने, त्वं हि वृथा मदन मोहिता तल्लिप्सु स्वमुखं पश्य वानरस्येव गर्हितमः। तपाई व्यर्थ कामले मोहित भइरहनु भएको छ। सौन्दर्यको बलले राजकुमारीलाई पाउन चाहनुहुन्छ। बानरको समान आफ्नो घृणित मुख त हेर्नुहोस्। सुतजी महाराज भन्न लाग्नुहुन्छ, ती रुद्रगणका ती वचन सुनेर नारदलाई ठूलो विस्मय भयो। ती शिवको मायाले मोहित थिए। उनले ऐनामा आफ्नो अनुहार हेरे। बानरको समान आफ्नो मुख देखेर ती तत्काल रिसाए र मायाले मोहित हुनाको कारण उनले दुवै शिवगणलाई त्यहाँ श्राप दिए। तिमी दुवैले म ब्राह्मणको उपहास गरेका छौ, अत तिमी दुवै ब्राह्मणको वीर्यबाट उत्पन्न राक्षस हुनेछौ। ब्राह्मणको सन्तान भएर पनि तिमीहरूको आकार राक्षसको समान हुनेछ। यस प्रकार आफ्नो लागि श्राप सुनेर ज्ञानीहरूमा श्रेष्ठ ती दुवै शिवगण मुनिलाई मोहित जानेर केही बोलेनन्। ती सधैँ सबै घटनाहरूमा भगवान शिवको इच्छा मान्दथे। अतः उदासीन भावले आफ्नो स्थानमा गए र भगवान शिवको स्तुति गर्न लागे ती ब्राह्मणहरूले। ऋषिगणहरू अगाडि भन्न लाग्नुहुन्छ, हे सुतजी महाराज, हजुरले अत्यन्त अद्भुत कथाको वर्णन गर्नुभयो। भगवान शङ्करको माया धन्य छ। यो चराचर जगत उहाँकै अधीनमा छ। भगवान शङ्करका यी दुवै गण जब आफ्नो इच्छाले गए तब कामविह्वल ती क्रुद्ध मुनि नारदले के गर्नुभयो? तब सुतजी महाराज भन्न लाग्नुहुन्छ कि शिवको इच्छाले विमोहित हुनाको कारण ती मुनिले दुवैलाई यथोचित श्राप दिएर जलमा आफ्नो मुख स्वरूप हेरे। शिव इच्छाको कारण उनलाई ज्ञान भएन र विष्णुद्वारा गरिएको छलको स्मरण गरी दुस्सह क्रोधमा आएर ती त्यसै समय विष्णुलोकमा पुगे। शिवको इच्छाले ज्ञान शून्य तथा समाधियुक्त बलिरहेको अग्नि समान क्रुद्ध ती नारद विष्णुसित अत्यन्त अप्रिय व्यङ्गले भरिएको वचन बोल्न लागे। हे हरि, तिमी ज्यादै दुष्ट छौ, कपटी छौ र समस्त विश्वलाई मोहमा पारिरहन्छौ। अरूको उत्साह तिमीलाई सह्य हुन्न। तिमी मायावी हौ र तिम्रो अन्तःकरण मैलो छ। पूर्वकालमा तिमीले मोहिनी रूप धारण गरी कपट गरेर असुरहरूलाई वारुणी मदिरा पिलाएका थियौ। तिनीहरूलाई अमृत पिउन दिएनौ। छल कपटमा नै रत रहने हे हरे, यदि महेश्वर रुद्रले दया गरी विष पिउनु भएको थिएन भने तिम्रो सारा माया त्यसै दिन समाप्त हुने थियो। हे विष्णु, कपटपूर्ण चाल तिमीलाई धेरै प्रिय छ। तिम्रो स्वभाव ठिक छैन। भगवान शङ्करले तिमीलाई स्वतन्त्र बनाइदिएका छन्। परमात्मा शङ्करले यस्तो गरेर राम्रो गर्नु भएन र तिमी उहाँको प्रभावलाई जानेर स्वतन्त्र भई कार्य गर्दै बस्छौ। तिम्रो यस चाल ढाललाई सम्झेर अब ती भगवान शिव पनि पश्चाताप गरिरहेका होलान्। आफ्नो वाणी रूप वेदको प्रमाणिकता स्थापित गर्नुहुने महादेवले ब्राह्मणलाई सर्वोपरि बताउनु भएको छ। हे हरे, यस कुरालाई जानेर आज म बलपूर्वक तिमीलाई यस्तो शिक्षा दिनेछु जसबाट तिमी फेरि कहिले पनि यस्तो कर्म गर्न सक्ने छैनौ। अहिलेसम्म तिमी कुनै पनि तेजस्वी पुरुषको फेला परेका थिएनौ, यसैले आजसम्म तिमी निडर बनेका थियौ। तर हे विष्णु, अब तिमीले आफूद्वारा गरिएका कर्मको फल पाउनेछौ। भगवान विष्णुसित यस्तो भनेर माया मोहित नारद मुनि आफ्नो ब्रह्म तेजको प्रदर्शन गर्दै क्रोधले खिन्न भएर श्राप दिँदै भन्न लागे, हे विष्णु, तिमीले स्त्रीका लागि मलाई व्याकुल बनाएका थियौ। तिमी त्यसरी नै सबैलाई मोहमा पारिरहन्छौ। यो कपटपूर्ण कार्य गर्दै तिमीले जुन स्वरूपले मलाई संयुक्त गरेका थियौ त्यसै स्वरूपले हे हरे तिमी मनुष्य हुनेछौ र स्त्रीका लागि अरूलाई दुःख दिने तिमीले पनि ती स्त्री वियोगको दुःख भोग्नेछौ। तिमीले जुन बानरहरूको समान मेरो अनुहार बनाइदिएका थियौ तिनै त्यस समय तिम्रा सहायक हुनेछन्। तिमी अरूलाई दुःख दिनेवाला हौ, अत स्वयं तिमीलाई पनि स्त्री वियोगको दुःख प्राप्त होस् र तिम्रो स्थिति आज्ञाले मोहित मनुष्यहरूको समान होस्। अज्ञानले मोहित भएका नारदले मोहवश श्रीहरिलाई जब यसरी श्राप दिए तब ती विष्णुले शम्भुको मायाको प्रशंसा गर्दै त्यस श्रापलाई स्वीकार गर्नुभयो। त्यसपछि महालीला गर्नुहुने शम्भुले आफ्नो त्यस शिवमोहिनी विश्वमोहिनी मायालाई, जसको कारण ज्ञानी नारद मुनि पनि मोहित भएका थिए, खिच्नुभयो।
त्यस मायाको पर्दा हट्नासाथ नारद पूर्ववत शुद्ध बुद्धिले युक्त भए। उनलाई पूर्ववत ज्ञान प्राप्त भयो र उनका सारा व्याकुलता हट्दै गए। यसबाट उनको मनमा ठूलो विस्मय भयो। ती पश्चाताप गरी पटक पटक आफ्नो निन्दा गर्न लागे। त्यस समय उनले ज्ञानीलाई पनि मोहमा पार्नुहुने भगवान शम्भुको मायाको सराहना गरे। त्यसपछि यो जानेर कि मायाका कारण नै म भ्रममा परेको थिएँ, वैष्णव शिरोमणि नारद भगवान विष्णुका चरणमा पर्न लागे र भन्न लागे। भगवान श्रीहरिले उनलाई उठाउनु भयो। यसरी चरणमा परिसकेपछि त्यस समय आफ्नो बुद्धि नष्ट भएका कारण उनले भने, मायाबाट मोहित हुनाको कारण मेरो बुद्धि बिग्रिएको थियो, यसैले मैले हजुरप्रति धेरै दुर्वचन भने। हे नाथ, मैले हजुरलाई श्रापसम्म दिएँ। हे प्रभु, यस श्रापलाई हजुर मिथ्या गरिदिनुहोस्। मैले ज्यादै ठुलो पाप गरेको छु। अब म निश्चय नै नरकमा पर्नेछु। म हजुरको दास हुँ। अत बताउनुहोस् कि म के उपायले कुन चाहिँ प्रायश्चित गरौँ जसबाट मेरा पाप समूह नष्ट हुनेछन् र मलाई नरकमा जान पर्ने छैन। यस्तो भनेर शुद्ध बुद्धि भएका मुनि शिरोमणि नारद पुनः भक्तिभावले भगवान विष्णुका चरणहरूमा परे। त्यस समय उनलाई ठूलो पश्चाताप भइरहेको थियो अनि उनलाई उठाएर श्री विष्णु मधुर वाणीमा भन्न लाग्नुभयो, न खेदं कुरु मे भक्त वरस्त्वं नात्र संशयः। हे नारद मुनि, खेद नगर्नुहोस्, तपाईँ मेरो श्रेष्ठ भक्त हुनुहुन्छ, यसमा संशय छैन। म तपाईँलाई एउटा कुरा बताउँछु, सुन्नुहोस्। त्यसबाट निश्चय नै तपाईँको परम हित हुनेछ। तपाईँलाई नरकमा जानु पर्दैन। तपाईँले मदले मोहित भएर जुन भगवान शिवको कुरा मान्नुभएको थिएन, उहाँको अवहेलना गर्नुभएको थियो, त्यसै अपराधको यस्तो फल भगवान शिवले तपाईँलाई दिनुभयो। किनभने उहाँ नै कर्मफलका दाता हुनुहुन्छ। तपाईँ आफ्नो मनमा जो दृढ निश्चय गर्नुहोस् कि भगवान शिवको इच्छाले नै यो सबथोक भएको हो। सबैका स्वामी परमेश्वर शङ्करले नै गर्वलाई दूर गर्नुहुन्छ। उहाँ नै परब्रह्म परमात्मा हुनुहुन्छ। उहाँको सच्चिदानन्द स्वरूप छ, जहाँ निर्गुण निर्विकार हुनुहुन्छ र सत्व रज तम यी तीन गुणहरूबाट पर हुनुहुन्छ। उहाँ नै आफ्नो मायालाई लिएर ब्रह्मा, विष्णु र महेश यी तीन रूपमा प्रकट हुनुहुन्छ। निर्गुण र सगुण पनि उहाँ नै हुनुहुन्छ। निर्गुण अवस्थामा उहाँको नाम शिव हो। उहाँलाई नै परमात्मा, महेश्वर, परब्रह्म, अविनाशी, अनन्त र महादेव आदि नामहरूले पुकारिन्छ। उहाँको सेवाबाट ब्रह्मा जगतको स्रष्टा हुनुभयो र म तिनै लोकको पालन गर्छु र उहाँ स्वयं नै रुद्र रूपले सदा सबैको संहार गर्नुहुन्छ। उहाँ शिवस्वरूपले सबैका साक्षी हुनुहुन्छ। मायाबाट भिन्न र निर्गुण हुनुहुन्छ। स्वतन्त्र हुनाको कारण उहाँ आफ्नो इच्छा अनुसार व्यवहार गर्नुहुन्छ। उहाँको विहार, आचार, व्यवहार उत्तम छ र उहाँ भक्तहरूमाथि दया गर्नुहुन्छ। म तपाईँलाई एउटा सुन्दर उपाय बताउँछु जुन सुखद समस्त पाप नाश गर्ने र सदा भोग एवं मोक्षदायक छ। आफ्ना समस्त संशयहरूलाई त्यागेर तपाईँ भगवान शङ्करका सुयशहरूको गान गर्नुहोस् र सदा अनन्य भावले शिव शतनाम स्तोत्रको पाठ गर्नुहोस्, जसको पाठ गर्नाले तपाईँका समस्त पाप तत्कालै नष्ट भएर जान्छन्। यस प्रकार नारदजीसँग भनेर दयालु भगवान विष्णुले उनीसित पुनः भन्न लाग्नुभयो, तपाईँ शोक नगर्नुहोस् हे नारदजी, तपाईँले त केही गर्नुभएको छैन, यो सबै भगवान शङ्करले आफ्नो इच्छाले गर्नुभएको छ। उहाँले नै तपाईँको दिव्य बुद्धिको हरण गर्नुभएको थियो। उहाँले नै तपाईँलाई काम वासना जन्य कष्ट पनि दिनुभयो र उनै भगवान शङ्करले तपाईँको मुखबाट मलाई यो श्राप पनि दिलाउनु भयो। यस प्रकार उहाँले संसारमा आफ्नो चरित्रलाई स्वयं प्रकट गर्नुभएको छ। उहाँ मृत्युलाई जित्ने, कालका पनि काल र भक्तहरूको उद्धार गर्नमा तत्पर हुनुहुन्छ। मलाई शिव समान अरू केही प्रिय छैन। उहाँ नै मेरो स्वामी हुनुहुन्छ, सुख र शक्ति दिनेवाला हुनुहुन्छ। ती महेश्वर नै मेरो सबथोक हुनुहुन्छ। हे मुनि, तपाईँ उहाँकै उपासना गर्नुहोस्, सदैव उहाँकै भजन गर्नुहोस्, उहाँकै यशको श्रवण र गान गर्नुहोस् तथा नित्य उहाँकै अर्चना गर्नुहोस्। जो शरीर, मन तथा वाणीले शङ्करलाई प्राप्त गर्छ त्यही पण्डित हो, यस्तो जान्नुपर्दछ। शिव नामरूपी यस डढेलोबाट महापातक रूपी पर्वत अनायासै जलेर भस्म हुन्छ। यो पूर्णतया सत्य हो। पापमूलानि दुःखानि विविधान्यपि तान्यत शिवार्चनैक नश्यामि नान्य नश्यामि सर्वथा। संसारमा पापहरूका मूलभूत जति पनि प्रकारका दुःख छन् ती सर्वथा शिव पूजाबाट मात्र नष्ट हुन्छ, अन्य उपायहरूद्वारा चाहिँ नाश हुँदैन अथवा सम्भव छैन। र हे मुनि, हे नारदजी, त्यही वैदिक हो, यही पुण्यात्मा हो, त्यही धन्य हो र त्यही बुद्धिमान हो जो सदा शरीर, वाणी र मनले भगवान शङ्करको शरणमा जान्छ, जसका विविध प्रकारका धर्मकृत्य तत्काल फलोन्मुख यानि कि फलदायक हुन्छन्, तिनको पूर्ण विश्वास त्रिपुर विनाशक शिवमा हुन्छ। शिवको पूजाले जति पनि पाप नष्ट हुन्छन् त्यति पाप त पृथ्वीमा छँदै छैनन्। ब्रह्म हत्यादि पापहरूको अपरिमित राशिहरू पनि शिवको स्मरण गर्नाले नष्ट हुन्छ। र शिव नामको सङ्कीर्तन गर्ने व्यक्ति नै शिव नामको डुङ्गाबाट संसाररूपी सागरलाई पार गर्दछ। संसारको मूल पाप समूह हो, त्यसको नाश नाम सङ्कीर्तनबाट निश्चय नै हुन्छ। शिवनाम रूपी बञ्चरोबाट संसारका मूलभूत पापहरूको नाश अवश्य हुन्छ। पापरूपी डढेलोबाट दग्ध भएका व्यक्तिहरूले शिव नामको अमृत पिउनु पर्दछ। पापको डढेलोबाट पिल्सिएका व्यक्तिहरूलाई त्यसबाहेक शान्ति दिने अरू कुनै उपाय मिल्न सक्दैन। शिव यस नामको अमृतमय वर्षाको धाराले नुहाएका व्यक्ति संसारका पापहरूको डढेलोको भुमरीमा रहेर पनि शोक गर्दैनन्। राग द्वेषमा निरन्तर लागिरहने व्यक्तिहरूमा शिवप्रति भक्ति हुँदैन। तर यसको विपरीत अर्थात् पापहरूबाट विरत रहने व्यक्तिहरूको मुक्ति त निश्चित रूपमा नै छँदैछ। जसले अनन्त जन्महरूमा आफ्नो तपस्याले शरीरलाई जलाएका हुन्छन् तिनैको भक्ति भवानी प्राणवल्लभ शिवको लागि सम्भव छ। भगवान शिवप्रति अनन्यतापूर्वक गरिएको शिव नाम भक्तिको अतिरिक्त अन्य साधारण भक्ति व्यर्थ हुन्छ भनेर भनिएको छ। जो मनुष्य नित्य आफ्नो शरीरलाई भस्मले पवित्र गरी शिवको पूजामा लागिरहन्छ त्यसले महान कष्ट दिने संसाररूपी अपार सागरलाई निश्चित नै पार गर्ने गर्दछ। नित्य शिवकै कथा सुन्नुपर्दछ र भन्नुपर्दछ। अत्यन्त यत्न गरी बारम्बार शिव भक्तहरूको पूजा गर्ने गर्नुपर्दछ। प्रमादबाट रहित भएर सदा एकमात्र शिवको शरणमा रहनुपर्दछ, किनभने शिवको पूजाबाट नै निरन्तर आनन्द मिल्ने गर्दछ। आफ्नो हृदयमा भगवान शिवको उज्जवल चरणारविन्दको स्थापना गरी पहिले शिवका तीर्थहरूको विचरण गर्नु पर्दछ। भगवान विष्णुले नारदजीसँग भन्दै हुनुहुन्छ, हे मुनि, यस प्रकार परमात्मा शङ्करको अनुरूप महात्म्यको दर्शन गर्दै अन्त्यमा काशी जानुहोस्। त्यो स्थान भगवान शिवलाई ज्यादै प्रिय छ। त्यहाँ विश्वनाथको दर्शन गरी भक्तिपूर्वक उहाँको पूजा गर्नुहोस्। विशेषतः उहाँको स्तुति वन्दना गरी तपाईँ निर्विकल्प यानि कि संशय रहित हुनुहुनेछ। यसपछि तपाईँ मेरो आज्ञाले भक्तिपूर्वक आफ्नो मनोरथ सिद्धिका लागि निश्चय नै ब्रह्मलोकमा जानुहोला। यस प्रकार प्रसन्न चित्त हुनुभएका भगवान विष्णु नारद मुनिलाई प्रेमपूर्वक उपदेश दिएर शिवको स्मरण वन्दना स्तवन गर्दै त्यहाँबाट अन्तर्ध्यान हुन लाग्नुभयो। सुतजी महाराज अगाडि भन्न लाग्नुहुन्छ, अन्तर्हितहरो विप्रा नारदो मुनिसत्तम विचचार महिम पश्यम शिवलिङ्गानि भक्तितः। भगवान श्रीहरि अन्तर्धान हुनुभएपछि मुनिश्रेष्ठ नारद शिवलिङ्गहरूको भक्तिपूर्वक दर्शन गर्दै पृथ्वीमा विचरण गर्न लाग्नुभयो। भूमण्डलमा घुमफिर गरी फेरि उनले भोग र मोक्षदायक धेरै शिवलिङ्गहरूको प्रेमपूर्वक दर्शन गरे। दिव्यदर्शी नारद भूतलमा तीर्थहरूको भ्रमण गरिरहेका छन् र यस समय उनको चित्त शुद्ध छ। यी जानेर ती दुवै शिवगण उनी कहाँ गए। ती दुवै शिवगण श्रापबाट उद्धारको इच्छाले आदरपूर्वक शिर झुकाएर राम्ररी प्रणाम गरी मुनिका दुवै चरण समातेर आदरपूर्वक उहाँसित भन्न लागे। ब्रह्मपुत्र सुरर्षेः शृणु प्रीत्या वयोर्वच तवापराधकर्तार वा वाम विप्रौ नवस्तुतः। हे देवर्षे, प्रेमपूर्वक हामी दुवैको कुरालाई सुन्नुहोस्। वास्तवमा हामी दुवै तपाईँको अपराध गर्ने हौँ। हामी ब्राह्मण होइनौँ। तपाईँको अपराध गर्ने हामी दुवै शिवका गण हौँ। राजकुमारी श्रीमतीको स्वयंवरमा तपाईँको चित्त मायाले मोहित भइरहेको थियो। त्यस समय परमेश्वरको प्रेरणाले तपाईँले हामी दुवैलाई श्राप दिनुभयो। त्यहाँ कुशमय जानेर हामीले चुप लाग्नु नै आफ्नो जीवन रक्षाको उपाय सम्झ्यौँ। यसमा कसैको दोष छैन। हामीलाई आफ्नै कर्मको फल प्राप्त भएको छ। हे प्रभु, अब तपाईँ प्रसन्न हुनुहोस् र हामी दुवैमाथि अनुग्रह गर्नुहोस्। नारदजी भन्न लाग्नुहुन्छ, तपाईँहरू दुवै महादेवका गण हुनुहुन्छ र सत्पुरुषका लागि परम सम्मानीय हुनुहुन्छ। अत मेरो मोह रहित एवं सुखदायक यथार्थ वचनलाई सुन्नुहोस्। पहिला निश्चय नै शिवेच्छावश मेरो बुद्धि भ्रष्ट भएको थियो र म सर्वथा मोहको वशीभूत भएको थिएँ। यसैले कुबुद्धि मैले तपाईहरूलाई दुवैलाई श्राप दिएँ। मैले जे जति भनेको छु त्यो त्यस्तै हुनेछ। फेरि पनि मेरो कुरा सुन्नुहोस्। म तपाईहरूका लागि श्रापोद्धारको कुरा बताइरहेको छु। तपाईहरू आज मेरो अपराधलाई क्षमा गरिदिनुहोस्। हे मुनिवर, विश्रवाको वीर्यबाट जन्म ग्रहण गरी तपाईहरूले सम्पूर्ण दिशाहरूमा प्रसिद्ध कुम्भकर्ण र रावण राक्षस राजको शरीर प्राप्त गर्नुहुनेछ र बलवान वैभवले युक्त तथा परम प्रतापी हुनुहुनेछ। समस्त ब्रह्माण्डको राजा भएर शिवभक्त एवं जितेन्द्रिय हुनुहुनेछ र शिवकै दोस्रो स्वरूप श्री विष्णुको हातबाट मृत्युवरण गरी फेरि तपाईहरू दुवै आफ्नो पदमा प्रतिष्ठित हुनुहुनेछ। नारद पनि अत्यन्त आनन्दित भए। अनन्य भावले भगवान शिवको ध्यान तथा शिवतीर्थहरूको दर्शन गर्दै बारम्बार भूमण्डलमा विचरण गर्न लाग्नुभयो र ती शिवगणहरू दुवै प्रसन्न भएर आफ्नो स्थानमा फर्किए। अन्तमा उहाँ सबैका उपर विराजमान काशीपुरीमा जानुभयो, जुन शिवको प्रिय शिवस्वरूपिणी एवं शिवलाई सुखदायक छ। काशीपुरीको दर्शन गरी नारद कृतार्थ हुनुभयो। उहाँले भगवान काशीनाथको दर्शन गर्नुभयो र परम प्रीति एवं परमानन्दले युक्त भई उहाँको पूजा गर्नुभयो। काशीको सानन्द सेवन गरी ती मुनिश्रेष्ठ कृतार्थताको अनुभव गर्न लाग्नुभयो र प्रेमले विह्वल भई उहाँलाई नमन, वर्णन तथा स्मरण गर्दै ब्रह्मलोक जानुभयो। निरन्तर शिवको स्मरण गर्नाले शुद्ध बुद्धि प्राप्त गर्नुभएका देवर्षि नारदले त्यहाँ पुगेर विशेष रूपले शिव तत्त्वको ज्ञान प्राप्त गर्ने इच्छाले ब्रह्मालाई भक्तिपूर्वक नमस्कार गर्नुभयो र नाना प्रकारका स्तोत्रहरूद्वारा उहाँको स्तुति गरी उहाँसित शिव तत्त्वको विषयमा सोध्नुभयो। त्यस समय नारदको हृदय भगवान शङ्करप्रति भक्तिभावले परिपूर्ण थियो। हे ब्रह्मा, परब्रह्म परमात्माको स्वरूप जान्नुहुने हे पितामह, हजुरको कृपा प्रसादले मैले भगवान विष्णुको उत्तम महात्म्यको पूर्णतया ज्ञान प्राप्त गरेको छु। भक्ति मार्ग, ज्ञान मार्ग, अत्यन्त दुस्तर तपोमार्ग, दान मार्ग तथा तीर्थ मार्गको पनि वर्णन सुनेको छु, तर शिव तत्त्वको ज्ञान मलाई अहिलेसम्म भएको छैन। म भगवान शङ्करको पूजा विधिलाई पनि जान्दिनँ। अतः हजुर क्रमशः ती विषयहरूलाई तथा भगवान शिवका विविध चरित्रहरू मलाई बताउने कृपा गर्नुहोस्। शिव त निर्गुण भएर पनि सगुण हुनुहुन्छ, यो कसरी सम्भव छ? शिवको मायाले मोहित हुनाको कारण मैले शिवको तत्त्वलाई जान्न पाइरहेको छुइनँ। हे विधाता, उहाँ सन्तुष्ट भएर आफ्ना भक्तहरू र अन्य व्यक्तिहरूलाई कस्ता फल दिनुहुन्छ, त्यो सब मलाई बताउनुहोस्। मैले सुनेको छु कि भगवान तत्काल प्रसन्न हुनुहुन्छ, परम दयालु, उहाँ भक्तिको कष्टलाई हेर्न सक्नुहुन्न भनेर भनिएको छ। हे प्राणनाथ, ती शिव र शिवाको आविर्भाव एवं विवाहको प्रसङ्ग विशेष रूपले भन्नुहोस् तथा कार्तिकेयको जन्म तथा कथा पनि मलाई सुनाउनुहोस्। पहिला धेरै व्यक्तिहरूबाट मैले यी कुराहरू सुनेको थिएँ, तर पनि तृप्त हुन सकिनँ। यसैले हजुरको शरणमा आएको छु, हजुर म प्रति कृपा गर्नुहोस्। यस्ता तरिकाले नारदजीले ब्रह्माजीसँग भन्न लाग्नुहुन्छ। तब ब्रह्मदेव भन्न लाग्नुहुन्छ, यच्छ्रुत्वा सर्वलोकानां सर्वपाप क्षयो भवेत् तदहं ते प्रवक्ष्यामि शिवतत्त्वमनामयमः। जसको श्रवणले सम्पूर्ण लोकका समस्त पापहरूको क्षय हुन्छ, त्यस अनामय शिवतत्त्वको म तिमीलाई वर्णन गर्न गइरहेको छु। शिवतत्त्वको स्वरूप ज्यादै उत्कृष्ट र अद्भुत छ, जसलाई यथार्थ रूपले मैले पनि जान्न सकेको छुइनँ। न त विष्णुले नै जान्न पाउनु भएको छ, न त अन्य कसैले नै जानेका छन्। जुन समयमा यो प्रलयकाल भयो, त्यस समय समस्त चराचर जगत नष्ट भएको थियो। सर्वत्र केवल अन्धकार नै अन्धकार थियो। न सूर्य नै देखिन्थे, अन्य अन्य ग्रहहरू नक्षत्रहरूको पनि पत्ता थिएन। अदृश्य आदिको पनि अस्तित्व थिएन। शब्द र स्पर्शले पनि साथ छाडिसकेका थिए। गन्ध र रूपको पनि अभिव्यक्ति हुन्थ्यो। रसको पनि अभाव भएको थियो र दिशाहरूको पनि अनुभूति हुँदैन थियो। यस प्रकार सबैतिर निरन्तर सूचीविद्य घोर अन्धकार फैलिसकेको थियो। त्यस समय तत्सत् ब्रह्म, यस श्रुतिमा जुन सत् सुनिन्छ, एकमात्र त्यही बाँकी थियो। जब यो, त्यो, यस्तो, जुन इत्यादि रूपले निर्विष्ट हुने भावात्मक जगत थिएन, त्यस समय एकमात्र त्यो सत् नै बाँकी थियो, जसलाई योगीजन आफ्नो हृदयकाशभित्र निरन्तर देख्ने गर्दछन्। त्यो सत्वत्व मनको विषय नभएकाले यहाँसम्म वाणी कहिले पुग्न सक्दैन। त्यो नाम तथा रूप रंगबाट पनि शून्य छ। यो न स्थूल हो न कृश हो, न ह्रस्व हो न दीर्घ हो, न लघु हो न गुरु नै हो। त्यसमा न कहिले वृद्धि हुन्छ तथा न ह्रास नै हुन्छ। श्रुतिहरूले पनि यसको विषयमा चकित भावले हो यति मात्र भन्छन्। त्यो सत्य ज्ञानस्वरूप अनन्त परमानन्दमय परम ज्योति स्वरूप अप्रमेय आधाररहित निर्विकार निराकार निर्गुण योगी गम्य सर्वव्यापी सबका एकमात्र कारण निर्विकल्प निरारम्भ माया शून्य उपद्रव रहित अद्वितीय अनादि अनन्त संकोच विकासबाट शून्य तथा चिन्मय छ। जुन परब्रह्मको विषयमा ज्ञान र अज्ञानले पूर्ण उक्तिहरूद्वारा यस प्रकार विकल्प गरिन्छ भने केही समयपछि द्वितीय हुने इच्छा प्रकट गरी त्यसभित्र एकबाट अनेक हुने सङ्कल्प उदित भयो। तब त्यस निराकार परमात्माले आफ्नो लीला शक्तिले आफ्नो लागि मूर्ति यानि कि आकारको कल्पना गर्नुभयो। त्यो मूर्ति सम्पूर्ण ऐश्वर्य गुणले सम्पन्न सर्वज्ञानमयी शुभ स्वरूपा सर्वव्यापिनी सर्वरूपा सर्वदर्शिनी सर्वकारिणी सबको एकमात्र वन्दनीय सर्वाद्य सबथोक दिने र सम्पूर्ण संस्कृतिहरूको केन्द्र थियो। त्यस शुद्ध रूपिणी ईश्वर मूर्तिको कल्पना गरी ती अद्वितीय अनादि अनन्त सर्वप्रकाशक चिन्मय सर्वव्यापी र अविनाशी परब्रह्म त्यसभित्र पस्नुभयो। जुन मूर्तिरहित परब्रह्म छ त्यसैको मूर्ति चिन्मय आकार भगवान सदाशिव हुन्। अर्वाचीन र प्राचीन विद्वान उहाँलाई नै ईश्वर मान्ने गर्दछन्। त्यस समय एक्लै रहेर स्वेच्छानुसार विहार गर्नुहुने ती सदाशिवले आफ्नो विग्रहबाट स्वयं नै एक स्वरूप भूता शक्तिको सृष्टि गर्नुभयो, जुन उहाँको आफ्नो श्री अङ्गबाट कहिले अलग हुँदैन थिइन्। त्यस पराशक्तिलाई प्रधान प्रकृति गुणवती माया बुद्धि तत्त्वकी जननी तथा विकार रहित बनाइएको थियो। त्यो शक्तिलाई अम्बिका भनेर हामी पूजन गर्ने गर्दछौँ। त्यसैलाई प्रकृति, सर्वेश्वरी, त्रिदेव जननी, नित्या र मूल कारण पनि भनिन्छ। सदाशिवद्वारा प्रकट भएकी ती शक्तिका 8 भुजाहरू छन्। ती शुभलक्षणा देवीको मुखको शोभा विचित्र छ। उनी एक्लै आफ्नो मुखमण्डलमा सधैँ पूर्णिमाको 1000 चन्द्रमाहरूको कान्ति धारण गर्दछिन्। अनेकौं प्रकार आभूषणले उनका श्री अङ्गहरूको शोभा बढाउँदछन्। ती देवी अनेकौं प्रकारका गतिहरूले सम्पन्न छिन् र अनेक प्रकारका अस्त्र शस्त्र धारण गर्दछिन्। उनका नेत्रहरू फक्रिएको कमला समान प्रतीत हुन्छ। उनी अचिन्त्य तेजले जगमगाइरहेकी छिन्। उनी सबैकी योनि हुन् र सदा उद्यमशील रहन्छन्। एक्लै भएर पनि ती माया समयअनुसार अनेकौं हुन्छन्। ती जो सदाशिव हुनुहुन्छ उहाँलाई परमपुरुष ईश्वर, शिव, शम्भु र अनीश्वर भनिन्छ। उहाँ आफ्नो शिरमा आकाशगङ्गा र चन्द्रमालाई धारण गर्नुहुन्छ। उहाँका 5 मुख छन् र प्रत्येक मुखमा 3 नेत्र छन्। 5 मुख हुनाको कारण उहाँलाई पञ्चमुख पनि भनिन्छ। उहाँको चित्त सदा प्रसन्न रहन्छ। उहाँ 10 भुजाहरूले युक्त र त्रिशूलधारी हुनुहुन्छ। उहाँका श्री अङ्गहरूको प्रवाह कपूरको समान सेतो छ। ती कालरूपी ब्रह्मले एउटै समयमा शक्तिका साथ शिवलोक नामक क्षेत्रको निर्माण गर्नुभएको थियो। त्यस उत्तम क्षेत्रलाई नै काशी भनिन्छ। त्यो परम निर्माण वा मोक्षको स्थान हो जुन सबैभन्दा माथि विराजमान छ। ती प्रियतम रूप शक्ति र शिव जो परमानन्द स्वरूप छन् त्यस मनोरम क्षेत्रमा नित्य निवास गर्नुहुन्छ र परमानन्द रूपिणी छ त्यो काशी क्षेत्र। शिव र शिवाको प्रलयकालमा पनि कहिले त्यस क्षेत्रलाई आफ्नो सान्निध्यबाट मुक्त गर्नु भएन। यसैले विद्वान पुरुष त्यसलाई अभिमुक्त क्षेत्र भनेर पनि भन्ने गर्दछन्। त्यो क्षेत्र आनन्दको कारण हो। यसैले पिनाकधारी शिवले पहिलो त्यसको नाम आनन्दवन राख्नुभएको थियो। त्यसपछि अभिमुक्तको नामले प्रसिद्ध भयो। एक समय त्यस आनन्दवनमा रमण गर्दै शिवा र शिवको मनमा यो इच्छा भयो कि कुनै अरू पुरुषको पनि सृष्टि गर्नु पर्यो, जसमाथि सृष्टि सञ्चालनको महान भार राखेर हामी दुवै केवल काशीमा रहेर इच्छाअनुसार विचरण गरौँ र निर्माण धारण गरौँ। त्यही पुरुष हाम्रो अनुग्रहले सदा सबको सृष्टि गरोस्, त्यही पालन गरोस् र अन्त्यमा त्यही सबको संहार पनि गरोस्। यो चित्त समुद्र समान छ। यसमा चिन्ताका उत्ताउला छाल उठी उठिकन यसलाई चञ्चल बनाइरहन्छन्। यसमा सत्वगुण रूपी रत्न, तमोगुण रूपी गोही र रजोगुण रूपी मुगा भरिएका छन्।
यस विशाल चित्त समुद्रलाई सङ्कुचित गरी हामी दुवै त्यस पुरुषको प्रसादले आनन्द कानन काशीमा सुखपूर्वक निवास गर्न सकौँ, जहाँ हाम्रो मनोवृत्ति सबैतिरबाट आकर्षित भएर यसैमा लागेको छ तथा जसको बाहरी जगत चिन्ताले व्याकुल भएको प्रतीत हुन्छ। यस्तो निश्चय गरी शक्तिसहित सर्वव्यापी परमेश्वर शिवले आफ्नो बायाँ भागको दशौं अङ्गमा अमृतको सिञ्चन गर्नुभयो। त्यहाँ त्यसै समय एउटा पुरुष प्रकट भयो जो तिनै लोकहरूमा सबैभन्दा सुन्दर थियो। त्यो शान्त थियो, उसमा सत्वगुणको अधिकता थियो तथा त्यो गम्भीरताको अथाह सागर थियो। क्षमा गुणले युक्त त्यस पुरुषका लागि खोज्दामा पनि कहीँ कुनै उपमा पाइन्दथ्यो। यसको कान्ति इन्द्र नीलमणि समान श्याम थियो। उनका अङ्ग अङ्गबाट दिव्य शोभा छरिरहेका थिए र नेत्र प्रफुल्ल कमल समान सुशोभित थिए। उनका श्री अङ्गहरूमा सुवर्ण सदृश कान्ति भएका दुई सुन्दर रेशमी पीताम्बर शोभा दिइरहेका थिए। कसैबाट पनि पराजित नहुने त्यो वीर पुरुष आफ्नो प्रचण्ड भुजदण्डहरूले सुशोभित भइरहेको थियो। ततः स पुरुष शम्भुं प्रणम्य परमेश्वरं नामानि कुरु मे स्वामिन् वद कर्म जगावती। त्यसपछि त्यस पुरुषले परमेश्वर शिवलाई प्रणाम गरी भन्यो, हे स्वामी, मेरो नाम निश्चित गर्नुहोस् र काम बताउनुहोस्। त्यस पुरुषका यी कुरा सुनेर महेश्वर भगवान शङ्कर हाँस्दै मेघको समान गम्भीर वाणीमा त्यसलाई भन्न लाग्नुभयो, विष्णवेति व्यापकत्वात्ते नाम ख्यातं भविष्यति बहुन्यानि नामानि भक्तसौख्य कराणिह। हे बाबु, व्यापक हुनाको कारण तिमी विष्णु नामले विख्यात हुनेछौ। यसको अतिरिक्त अरू पनि धेरै नाम हुनेछन् जुन भक्तहरूलाई सुखदायक हुनेछन्। तिमी सुस्थिर भएर उत्तम तप गर, किनभने त्यही समस्त कार्यहरूको साधन हो। यस्तो भनेर भगवान शिवले श्वास मार्गबाट श्री विष्णुलाई वेदहरूको ज्ञान गर्नुभयो। त्यसपछि आफ्नो महिमाबाट कहिले च्युत नहुने श्रीहरि भगवान शिवलाई प्रणाम गरी धेरै ठुलो तपस्या गर्न लाग्नुभयो र शक्तिसहित परमेश्वर शिव पनि पार्षदगणहरूका साथ त्यहाँबाट अदृश्य हुनुभयो। 12,000 दिव्य वर्षसम्म तपस्या गरिसके पश्चात पनि विष्णुले आफ्नो अभिष्ट फलस्वरूप सर्वस्व दिने हुने भगवान शिवको दर्शन प्राप्त गर्न सक्नु भएन। तब विष्णुलाई ठूलो सन्देह भयो। उहाँले हृदयमा शिवको स्मरण गर्दै सोच्नुभयो कि अब मैले के गर्नु पर्ला। यसैबीच शिवको मङ्गलमयी आकाशवाणी भयो कि सन्देह हटाउनका लागि पुनः तपस्या गर। त्यस वाणीलाई सुनेर विष्णुले ब्रह्मामा ध्यान अवस्थित गरी पुनः दीर्घकालसम्म अत्यन्त कठिन तपस्या गर्नुभयो। त्यसपछि ब्रह्मको ध्यान अवस्थामा नै विष्णुलाई बोध हुन आयो र उहाँ प्रसन्न भएर यो सोच्न लाग्नुभयो कि ओहो, त्यो महान तत्त्व के हो। त्यस समय शिवको इच्छाले तपस्याको परिश्रममा निरत विष्णुका अङ्गहरूबाट अनेक प्रकारका जलधाराहरू निस्किन लागे। त्यस जलबाट सारा शून्य आकाश व्याप्त भयो। त्यो ब्रह्मरूप जल आफ्नो स्पर्श मात्रले सबै पापहरूको नाश गर्न सिद्ध भयो। त्यस समय थाकेका परम पुरुष विष्णु मोहित भएर दीर्घकालसम्म बडो प्रसन्नताका साथ त्यसमा सुतिरहनुभयो। नार अर्थात् जलमा शयन गर्नुभएको कारण नै उहाँको नारायण यो श्रुतिसम्मत नाम प्रसिद्ध भयो। त्यस समय ती परम पुरुष नारायण बाहेक दोस्रो कुनै प्राकृत वस्तु थिएन। त्यसपछि मात्र महात्मा नारायण देवबाट यथासमय सबै तत्त्व प्रकट भए। म ती तत्त्वको उत्पत्तिको बारेमा तिमीलाई भन्दैछु। प्रकृतिबाट महतत्व प्रकट भयो र महतत्वबाट सत्वादि तीन गुण, ती गुणहरूको भेदबाट नै त्रिविध अहङ्कारको उत्पत्ति भयो। अहङ्कारबाट पाँच तन्मात्राहरू भए र ती तन्मात्राहरूबाट पाँच भूत प्रकट भए। त्यसै समयमा ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरूको पनि प्रादुर्भाव भयो। यस प्रकार मैले तपाईलाई तत्त्वहरूको सङ्ख्या बताएँ। यीमध्ये पुरुषलाई छाडेर बाँकी सारा तत्त्व प्रकृतिबाट प्रकट भएका हुन्। यसै कारण सबै जड हुन्। तत्त्वहरूको सङ्ख्या 24 छन्। त्यस समय एकाकार भएका 24 तत्त्वहरूलाई ग्रहण गरी ती परमपुरुष नारायण भगवान शिवको इच्छाले ब्रह्मरूप जलमा शयन हुनुभयो। ब्रह्माजी अगाडि भन्न लाग्नुहुन्छ देवर्षि नारदलाई, जब नारायण देव जलमा शयन गर्न लाग्नुभयो त्यस समय उहाँको नाभिबाट भगवान शङ्करको इच्छाले सहसा एउटा विशाल तथा उत्तम कमल प्रकट भयो। त्यसमा असङ्ख्य नालदण्ड थिए। त्यसको कान्ति नाग केसरको फूल समान पहेँलो रङको थियो तथा त्यसको लम्बाइ र उचाइ पनि अनन्त योजन थियो। त्यो कमल करोडौँ सूर्य समान प्रकाशित सुन्दर सम्पूर्ण तत्त्वहरूले युक्त अत्यन्त अद्भुत परम रमणीय दर्शनको योग्य तथा सबैभन्दा उत्तम थियो। तत्पश्चात कल्याणकारी परमेश्वर साम्ब सदाशिवले पूर्ववत प्रयत्न गरी मलाई आफ्नो दाहिने अङ्गबाट उत्पन्न गर्नुभयो। ती महेश्वरले मलाई तुरुन्तै आफ्नो मायाले मोहित गरी नारायण देवको नाभि कमलमा हालिदिनुभयो र लीलापूर्वक मलाई त्यहाँबाट प्रकट गर्नुभयो। यस प्रकार त्यस कमलबाट पुत्र रूपमा म हिरण्यगर्भको जन्म भयो। मेरा चार मुख भए र शरीरको कान्ति रातो भयो। मेरो शिर त्रिपुण्ड्रको रेखाले अङ्कित भयो। भगवान शिवको मायाबाट मोहित हुनाको कारण मेरो ज्ञान शक्ति यति दुर्लभ भइरहेको थियो कि मैले त्यस कमल बाहेक अरू कसैलाई आफ्नो शरीरको जनक वा पिता जानिनँ। म को हुँ? कहाँबाट आएको हुँ? मेरो कार्य के हो? म कसको पुत्र भएर उत्पन्न भएको हुँ र कसले यस समय मेरो निर्माण गरेको हो? यस प्रकार संशयमा परेको मेरो मनमा यो विचार उत्पन्न भयो, म के का लागि मोहमा परिरहेको छु? जसले मलाई उत्पन्न गरेको हो त्यसको पत्ता लगाउन त ज्यादै सरल छ। यस कमल पुष्पको जुन पत्रयुक्त नाल छ त्यसको उद्गम स्थान यस जलभित्र तलतिर छ। यसले मलाई उत्पन्न गरेको हो, त्यो पुरुष पनि त्यहाँ होला, यसमा संशय छैन। यस्तो निश्चय गरी मैले आफूलाई कमलबाट तल झारेँ। हे मुनि, त्यस कमलको एक एक नालमा गएँ र सैकडौँ वर्षसम्म त्यहाँ भ्रमण गरिरहेँ। मैले कहिले पनि त्यस कमलको उद्गमको उत्तम स्थान भेट्न सकिनँ। तब पुनः संशयमा परेर म त्यस कमल पुष्पमा जानका लागि उत्सुक भएँ र नालको मार्गबाट त्यस कमलमा चढ्न थालेँ। यसरी धेरै माथि जाँदा पनि मैले त्यस कमलको कोषलाई फेला पार्न सकिनँ। त्यस समयमा म अझ धेरै मोहित भएँ। नाल मार्गबाट भ्रमण गर्दै पुनः सैकडौँ वर्ष व्यतीत भयो। तब म मोहित भएर एक क्षण त्यहाँ रोकिनँ। त्यस समय भगवान शिवको इच्छाले परम मङ्गलमय तथा उत्तम आकाशवाणी प्रकट भयो, जुन मेरो मोहलाई विध्वंस पार्ने खालको थियो। त्यस वाणीले भन्यो, तप, हे ब्रह्माजी, तपस्या गर। त्यस आकाशवाणीलाई सुनेर मैले आफ्ना जन्मदाता पिताको दर्शन गर्नका लागि त्यस समय पुनः प्रयत्नपूर्वक 12 वर्षसम्म घोर तपस्या गरेँ। तब म माथि अनुग्रह गर्नका लागि नै चार भुजाहरू र सुन्दर नेत्रहरूले सुशोभित भगवान विष्णु त्यहाँ सहसा प्रकट हुनुभयो। ती परमपुरुषले आफ्ना हातहरूमा शङ्ख, चक्र, गदा र पद्म धारण गरिरहेका थिए। उनका सारा अङ्ग सजल जलधाराको समान श्याम कान्तिले सुशोभित थियो। ती परम प्रभुले सुन्दर पीताम्बर पहिरिएका थिए। उनको शिर आदि अङ्गहरूमा मुकुट आदि महामूल्यवान आभूषण शोभा पाइरहेका थिए। उनको मुखारविन्द प्रसन्नताले भरिएको थियो। म उनको छविमा मोहित भइरहेको थिएँ। मैले उनलाई करोडौँ कामदेवहरूको समान मनोहर देखेँ। ती चतुर्भुज भगवान विष्णुको त्यो अत्यन्त सुन्दर रूप देखेर मलाई ठुलो आश्चर्य भयो। ती श्यामल र सुनौलो आभाले उद्भासित भइरहेका थिए। त्यस समय ती सदा सत्स्वरूप सर्वात्मा महाबाहु नारायण देवलाई त्यहाँ त्यस रूपमा आफ्नो साथ देखेर मलाई अत्यन्त हर्ष भयो। म त्यस समय प्रभु शम्भुको लीलाबाट मोहित भइरहेको थिएँ। यसैले म आफूलाई उत्पन्न गर्नेलाई नजानेर अति हर्षित भएर उहाँसित भन्न लागेँ। ब्रह्माजी अगाडि भन्दै हुनुहुन्छ, मैले ती सनातन पुरुषलाई हातले उठाएर भने कि तपाईँ को हुनुहुन्छ? त्यस समय हातको तीव्र तथा सुदृढ प्रहारले क्षणमात्रमा नै ती जितेन्द्रिय जागा भई शय्याबाट उठेर बस्नुभयो। त्यसपछि अविवल रूपले निन्द्रारहित भएर ती राजीव लोचन भगवान विष्णुले मलाई त्यहाँमाथि अवस्थित देख्नुभयो र हाँस्दै बारम्बार मधुर वाणीमा भन्न लाग्नुभयो, स्वागतम स्वागतम वत्स पितामह महाद्युते, निर्भयो भवदास्योहं सर्वान् कामान् संशय। हे वत्स, हजुरलाई स्वागत छ। हे महाद्युतिमान पितामह, हजुरलाई स्वागत छ। निर्भय भएर रहनुहोस्, म तपाईँका सबै कामनाहरू पूर्ण गर्नेछु। हे देवर्षि, उहाँको मन्द हासयुक्त त्यस वचनलाई सुनेर रजोगुणको कारण शत्रुता मानी बसेको देवश्रेष्ठ म ती जनार्दन भगवान विष्णुसित भन्न लागे, भासमे वत्स वत्सेति सर्वसंहार कारणं मामि हातिस्मितं कृत्वा गुरु शिष्य मिवानगः। समस्त संहारका कारणभूत तपाईँ हाँस्दै मलाई जुन हे वत्स हे वत्स भनिरहनु भएको छ त्यो त त्यस्तै लागिरहेको छ जस्तो कुनै गुरु आफ्ना शिष्यलाई हे वत्स हे वत्स भनिरहेका छन्। म नै संसारको साक्षात्कर्ता, प्रकृतिको प्रवर्तक, सनातन अजन्मा विष्णु ब्रह्मा विष्णुलाई उत्पन्न गर्ने विश्वात्मा विधाता धाता र पुण्डरीकाक्ष हुँ। तपाईँ अज्ञानवश मलाई हे वत्स हे वत्स यस्तो किन भनिरहनुहुन्छ? शीघ्र यसको कारण बताउनुहोस्। नियमतः वेद पनि मलाई स्वयम्भू, अज, विभु, पितामह, स्वराज, सर्वोत्तम र परमेष्टि भन्दछन्। मेरो यस वचनलाई सुनेर लक्ष्मीपति भगवान हरि क्रुद्ध हुनुभयो र भन्न लाग्नुभयो, संसारले नै तपाईँलाई जगतको कर्ता मान्दछन्। तपाईँ संसारको सृष्टि र पालन गर्नका लागि म अव्ययको अङ्गबाट अवतीर्ण हुनुभएको। फेरि पनि तपाईँले म जगन्नाथ, नारायण, पुरुष, परमात्मा, निर्विकार, पुरुहोत, पुरुषोत्त, विष्णु, अच्युत, ईशान, संसारको उत्पत्ति, स्थानरूप, नारायण, महाबाहु र सर्वव्यापकतालाई बिर्सनु भएको छ। मेरै नाभि कमलबाट तपाईँ उत्पन्न हुनुभएको हो। यस विषयमा तपाईँको अपराध पनि छैन। तपाईँ माथि त मेरो माया छ। हे चतुर्भुज सुन्नुहोस्, यो सत्य हो कि म नै सबै देवताहरूको ईश्वर हुँ, म नै कर्ता हुँ र भर्ता पनि। मेरो समान अन्य शक्तिशाली कुनै देवता छैनन्। म नै परब्रह्म तथा परम तत्त्व हुँ। म नै परम ज्योति र त्यो परमात्मा विभु हुँ। यस जगतमा आज जुन यो सबै चराचर देखिँदैछन् र सुनिँदैछन्, यी जति पनि छन् ती ममा व्याप्त छन्। यस्तो तपाईँ जान्नुहोस्, मैले नै सृष्टिको पहिला जगतको 24 अव्यय तत्त्वहरूको रचना गरेको हुँ। तिनै तत्त्वहरूबाट प्राणीहरूको शरीर धारक अणुहरूको निर्माण र क्रोध, भय आदि षड्गुणको सृष्टि भएको छ। मेरै प्रभाव र लीलाबाट नै तपाईँ अनेक अङ्गले युक्त हुनुहुन्छ। मैले नै बुद्धि तत्त्वको सृष्टि गरेको हुँ र त्यसमा तीन प्रकारका अहङ्कार उत्पन्न गरिएको छ। त्यसपछि त्यसबाट रूप, रस, गन्ध, शब्द, स्पर्श यी पञ्चतन्मात्रा, मन एवं आँखा, जिब्रो, नाक, कान तथा छाला यी पाँच ज्ञानेन्द्रिय र वाक, पाणी, पाद, पायु, उपस्थ यी पाँच कर्मेन्द्रियहरू, क्षिति, जल, पावक, गगन र वायु यी पञ्चमहाभूतहरू तथा अन्य सबै भौतिक पदार्थहरूको रचना लीलाबाट नै भएको छ। हे प्रजापति, यस्तो जानेर तपाईँ मेरो शरणमा आउनुहोस्, म सबै दुःखहरूबाट तपाईँको रक्षा गर्नेछु। ब्रह्माजी अगाडि भन्न लाग्नुहुन्छ, इति श्रुत्वा वचस्तस्य ब्रह्मा क्रोध समन्वित को वा त्वमिति संवर्ष्य ब्रुवं माया विमोहित। विष्णुका यी वचन सुनेर अत्यन्त क्रोधित भएँ म र मायाको वशीभूत भएको म उहाँलाई फटकार्दै सोध्न लागेँ कि तपाईँ को हुनुहुन्छ र के का लागि यति धेरै निरर्थक बोलिरहनु भएको छ? तपाईँ न ईश्वर हुनुहुन्छ न परब्रह्म, तपाईँको कुनै कर्ता अवश्य छ। महाप्रभु शङ्करको मायाले विमोहित म ती भगवान विष्णुका साथ भयङ्कर युद्ध गर्न लागेँ। त्यस प्रलयकालीन महासमुद्रको बीचमा रजोगुणको कारण परस्पर बढेको शत्रुताले मेरो र विष्णुको रोमाञ्चकारी युद्ध हुन लाग्यो। यसैबीच हामी दुवैद्वारा छेडिएको विवादलाई शान्त पार्नका लागि र ज्ञान प्रदान गर्नका लागि हामी दुवैको सामुन्ने एउटा लिङ्ग प्रकट भयो। त्यो लिङ्ग अग्निको प्रचण्ड हजार ज्वालाहरूभन्दा पनि धेरै ज्वाला समूह भएको सैकडौँ कालाग्निहरूको समान कान्तिमान, क्षय एवं वृद्धिबाट रहित, आदि मध्य र अन्तबाट विहीन थियो। त्यो उपमा रहित अनिर्देश्य स्वयम्भू अव्यक्त र विश्वसर्जक थियो। त्यस लिङ्गको सहस्र ज्वालाहरूको समूहलाई हेर्नाले मात्र नै भगवान विष्णु मोहित हुनुभयो। शिवको मायाले मोहित मसित भन्न लाग्नुभयो कि यस समय मसित तिमी पनि यति प्रतिस्पर्धा किन गरिरहेका छौ? हामी दुवैको बीचमा त एउटा तेस्रो पनि आएको छ, यसैले युद्ध रोकौँ। हामी दुवै यस अग्निबाट उत्पन्न लिङ्गको परीक्षा गर्यौँ कि यो कहाँबाट प्रकट भएको हो। म यस अनुपम अग्निस्तम्भको तल जानेछु, तपाईँ यसको परीक्षा गर्नका लागि वायु वेगले प्रयत्नपूर्वक तत्काल माथितिर जानुहोस्। ब्रह्माजी भन्न लाग्नुहुन्छ, तपाईँ यस्तो भनेर विश्वात्मा भगवान विष्णुले वराहको रूप धारण गर्नुभयो र मैले पनि तत्काल हंसको रूप धारण गरेँ। त्यसै समयदेखि मानिसहरू मलाई हंस हंस र विराट यस्तो भन्न लागे। जो हंस हंस यो भनेर मेरो नामको जप गर्दछ त्यो हंस स्वरूप नै हुन जान्छ। अत्यन्त सेतो अग्नि समान चारैतिर प्वाखले युक्त र मन तथा वायु वेग भएर म माथि माथि लिङ्गको पत्तो लगाउँदै गएँ। त्यसै समय विश्वात्मा नारायणले पनि अत्यन्त सेतो स्वरूप धारण गर्नुभयो। 10 योजन चौडा, 100 योजन लामो, मेरु पर्वतको समान शरीर भएका, सेतो तथा अत्यन्त तेज धाराहरूले युक्त, प्रलयकालीन सूर्य समान कान्तिमान लामा नाकले सुशोभित, भयङ्कर घुर्र घुर्रको ध्वनि गर्ने, छोटा छोटा खुट्टाले युक्त विचित्र अङ्ग भएका, विजय प्राप्त गर्ने इच्छाले परिपूर्ण दृढ तथा अनुपम वराहको स्वरूप धारण गरी त्यो भगवान विष्णु पनि अत्यन्त वेगले त्यसको तलतिर जानुभयो। यस प्रकार रूप धारण गरी भगवान विष्णु 1000 वर्षसम्म तलतिर नै गइरहनुभयो। त्यसै समयदेखि पृथ्वी आदि लोकहरूमा श्वेत वराह नामक कल्पको प्रादुर्भाव भयो। यो मनुष्यहरूको कालगणनाको अवधि हो। यता तलतिर जाँदै गरेका महातेजस्वी विष्णु अनेकौं प्रकारले भ्रमण गर्दै रहनुभयो, तर महावाराह रूपधारी विष्णुले त्यस ज्योतिर्लिङ्गको मूलको अल्पभाग पनि देख्न सक्नु भएन। तबसम्म म पनि त्यस ज्योतिर्लिङ्गको अन्तपत्ता लगाउनका लागि बेग्लै माथितिर गइरहेँ। यत्नपूर्वक त्यस ज्योतिर्लिङ्गको अन्तलाई जान्न इच्छुक म अत्यन्त परिश्रमको कारण थाकेँ र त्यसको अन्त नदेखिकन नै केही समयमा तलतिर फर्किएँ। त्यसै प्रकार सर्वदेव स्वरूप महाकाय कमललोचन भगवान विष्णु पनि थाकेका कारण ज्योतिर्लिङ्गको अन्त नदेखिकन नै माथि आउनुभयो। शिवको मायाले मोहित विष्णु आएर मसँगै भगवान शिवलाई पटक पटक प्रणाम गरी व्याकुल चित्तले उहाँ उभिरहनुभयो। पृष्ठ प्रदेशतिरबाट, पार्श्वतिरबाट र अगाडि पछाडितिरबाट परमेश्वर शिवलाई मसँगै प्रणाम गरी विष्णु पनि सोच्न लाग्नुभयो कि के हो त्यो रूप त अनिर्देश्य नाम तथा कर्मबाट रहित अलिङ्ग भएर पनि लिङ्गतालाई प्राप्त र ध्यान मार्गबाट अगम्य थियो। त्यसलाई आफ्नो मनलाई शान्त पारी म र विष्णु दुवै शिवलाई पटक पटक प्रणाम गरी भन्न लाग्यौँ, हे महाप्रभु, हामी हजुरको स्वरूपलाई जान्दैनौँ। हजुर जे हुनुहुन्छ त्यही हुनुहुन्छ। हजुरलाई हाम्रो नमस्कार छ। हे महेशान, हजुर तत्काल हामीलाई आफ्नो स्वरूपको दर्शन गराउनुहोस्। जानिबो नहिते रूपम योसी योसी सोसी महाप्रभो नमोस्तु ते महेशान रूपम दर्शयत्नौतरमः। हे मुनिश्रेष्ठ, यस प्रकार अहंकारले आविष्ट भएका हामी दुवैको त्यहाँ नमस्कार गर्दै हजारौँ वर्षसम्म बिते। अब यस पछाडि के भयो त, त्यसको बारेमा हामी भोलि वर्णन गर्नेछौँ। ब्रह्मा र विष्णुलाई भगवान शिवको शब्दमय शरीरको दर्शनका कथा प्रसङ्गहरू हामी यो सृष्टिखण्ड अन्तर्गत यहाँदेखि अगाडिका कथा प्रसङ्गहरू पुनः हामी भोलि श्रवण गर्नेछौँ भन्दै आज हामीले यो शिबमहापुराण अन्तर्गत रुद्र संहिताको सृष्टिखण्डको 7 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरेका छौँ र 8औं अध्यायदेखि अगाडि के के कथाहरू रहेका छन्, यी सृष्टिका क्रमहरू अन्य हामी श्रवण गर्दै जानेछौँ र क्रमिक रूपले हामी यो श्रावण मासभरिमा पूर्ण रूपले यथार्थ रूपले यो शिव पुराणभित्र कथा प्रसङ्गहरू चाहिँ के रहेका छन् यथार्थ रूपले हामी जान्ने प्रयत्न गर्नेछौँ प्रत्येक अध्याय अध्यायका कथा प्रसङ्गहरू। र आजको प्रसङ्गबाट म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।